आज मिति 2082 असोज महिनाको 31 गते शुक्रबार। हजुरहरू खरिदार, नायब सुब्बा, शिक्षक सेवा आयोग, ब्याङ्किङ सेक्टर र अन्य लोकसेवा आयोगको तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा चाहिँ मैले युट्युबका विद्यार्थीहरूलाई केही महत्त्वपूर्ण सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु, हेर्नुहोस् है। र तपाईहरू जति पनि लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ सेक्टर र अन्य सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ, तपाईको सिलेबसमा सामान्य ज्ञान खण्ड रहेको छ, तपाईले सामान्य ज्ञान अध्ययन गर्नुपर्छ भने यो च्यानललाई चाहिँ मजाले सब्स्क्राइब गरेर नयाँ सदस्यको रूपमा जोडिनु होला भन्दै अब चाहिँ मैले ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाले। हेर्नुहोस्, तपाईको आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने धिमाल जातिको चाहिँ पहिलो पत्रिका कुन हो भन्छ क्वेसनले। हेर्नुहोस्, धिमाल जातिको पहिलो पत्रिका कुन हुन सक्ला भन्नुहोस् त? धिमाल जातिको पहिलो पत्रिका कुन हुन सक्ला? अप्सन ए पासा, अप्सन बी तपाईको चाहिँ जाम्बुलिङ, अप्सन सी सोलाई, अप्सन डी चिनो जानु। ल भन्नुहोस् त, यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला हेर्नुहोस् त? अप्सन नम्बर सी सोलाई है। धिमाल जातिको पहिलो पत्रिका कुन हो भन्यो भने सोलाई, option number C, option number C है। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने चिन्डिके दुप्के उत्सव कुन जातिले चाहिँ मनाउँछन् भन्ने क्वेसन हेर्नुहोस्। चिन्डिके है दुप्के उत्सव चाहिँ कुन जातिले मनाउँछन् भन्ने क्वेसन। अप्सन ए तपाईको चाहिँ Rai, option B Gurung, option C Newar, option D तपाईको चाहिँ option C Magar, option D Newar. ल भन्नुहोस्, यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? चिन्डिके है दुप्के उत्सव चाहिँ कुन जातिले मनाउँछन् भन्छ क्वेसनले। कुन जातिले होला? कुन जातिले? अप्सन नम्बर सी मगर जातिले। हेर्नुहोस् है, तपाईको यो चिन्डिके हैन दुप्के उत्सव चाहिँ मगर जातिले मनाउँछन्, अप्सन नम्बर सी है। अप्सन नम्बर सी चाहिँ तपाईको राइट एन्सर रह्यो। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ भन्छ क्वेसनले। हेर्नुहोस्, छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ होला? Option A Deusi, option B भान्जा, option C O, option D नाम्बो। ल भन्नुहोस् त, यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ भन्दैछ क्वेसनले। छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ होला? के भनिन्छ होला भन्नुहोस् त? अप्सन नम्बर बी भान्जा भनिन्छ। हेर्नुहोस् है, छन्त्याल जातिको पुरोहितलाई है, पुरोहितलाई तपाईको चाहिँ भान्जा भनिन्छ, थाहा पाइराख्नु होला। अप्सन नम्बर कति? अप्सन नम्बर बी है, अप्सन नम्बर बी। त्यसै गरी क्वेसन नम्बर 4 हेर्नुहोस्। अब क्वेसन नम्बर 4 ले के भन्दैछ? सुनुवार जातिको पुरोहितलाई के भनिन्छ भन्छ क्वेसनले। सुनुवार जातिको पुरोहितलाई के भनिन्छ होला? ल यो क्वेसन पनि मिलाउनुहोस् त। सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? सुनुवार जातिको पुरोहितलाई, सुनुवार जातिको पुरोहितलाई के भनिन्छ होला? अप्सन नम्बर बी नासो भनिन्छ है, नासो भनिन्छ। हेर्नुहोस्, नासो भनिन्छ। सुनुवार जातिको पुरोहितलाई नासो भनिँदो रहेछ भनेर अब थाहा पाउने है। अहिलेसम्म थाहा पाउनु भएको थिएन भने अब चाहिँ थाहा पाउने। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिहाल्ने है, फटाफट जोडिहाल्ने। अब क्वेसन नम्बर 5 हेर्नुहोस्। कहार कहार जातिहरू कुन जिल्लामा चाहिँ पाइन्छन् भन्छ क्वेसनले। हेर्नुहोस्, कहार जातिहरू कुन जिल्लामा चाहिँ पाइन्छन् होला? Option A Surkhet, option B Jhapa, option C Banke, option D Ilam. ल भन्नुहोस् त, यसको राइट एन्सर के हुन सक्ला? कहार जातिहरू चाहिँ कुन जिल्लामा रहेका छन्, कुन जिल्लामा बस्छन्, अर्थात् तपाईँको चाहिँ कुन जिल्लामा पाइन्छन् भन्दैछ क्वेसनले। कुन जिल्ला होला? आउँछ? आउँछ, आउँदैन? अप्सन सी तपाईँको चाहिँ बाँके जिल्लामा है। कहार जातिहरू बाँके जिल्लामा चाहिँ बसोबास गर्छन्, अर्थात् तपाईँको चाहिँ पाइन्छन् है, थाहा पाइराख्नु होला। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने राजी र राउटे जातिहरू चाहिँ कुन जिल्लामा बस्छन् भन्छ क्वेसनले। हेर्नुहोस्, राजी र राउटे जातिहरू चाहिँ कुन जिल्लामा बसोबास गर्दछन् भन्दैछ क्वेसनले। ल यसको राइट एन्सर भन्नुहोस् त। यसको राइट एन्सर कुन जिल्ला होला? कुन चाहिँ जिल्ला होला? तपाईँको चाहिँ झापा, मुस्ताङ, दोलखा, दाङ। भन्नुहोस् त यसको राइट एन्सर। यसको राइट एन्सर के हुन सक्ला? अप्सन डी तपाईँको चाहिँ दाङ जिल्ला है, दाङ जिल्ला रहेको छ। हेर्नुहोस्, राजी र तपाईँको चाहिँ राउटे जातिहरू दाङ जिल्लामा चाहिँ बसोबास गर्छन्। दाङ भन्नुभएको छ, गुड है, भेरी गुड, भेरी गुड। दाङ नै हुन्छ, हेर्नुहोस्, दाङ नै हुन्छ है। अब क्वेसन नम्बर 7 हेर्नुहोस्। हजुरको यो क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने लोहोमी जाति चाहिँ कुन जिल्लामा पाइन्छन् अर्थात् बसोबास गर्छन् भन्दैछ क्वेसनले। लोहोमी जाति चाहिँ कुन जिल्लामा बसोबास गर्छन् होला? तपाईँको चाहिँ झापा हो कि मुस्ताङ हो कि सङ्खुवा सभा हो कि दोलखा होला? ल भन्नुहोस् त यसको राइट एन्सर। यसको राइट एन्सर भन्ने ट्राई गर्नुहोस् है, प्रयास गर्नुहोस्, केही हुँदैन। बिग्रे भने, मिस्टेक भए पनि केही हुँदैन। हेर्नुहोस्, केही हुँदैन। सङ्खुवा सभा भन्नुभएको छ हो, सङ्खुवा सभा भन्नुभएको छ। Good, very good, very good है, भेरी गुड, मिलाउनु भएको छ। लोहोमी जाति तपाईँको चाहिँ सङ्खुवा सभा जिल्लामा बसोबास गर्छन्। हेर्नुहोस्, अप्सन नम्बर सी है, मिलाउनु भएको छ। यसै गरी सबै क्वेसन मिलाउने प्रयत्न गर्नु होला। अब क्वेसन नम्बर 8 हेर्नुहोस्। हजुरको यो क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने यादव जातिको चाहिँ अर्को नाम के हो भन्छ क्वेसनले। यादव जातिको अर्को नाम के हुन सक्ला? Option A Sugar, option B Yaduvanshi, option C Bodo, option D मधेसका लिम्बू। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्ने है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्ने है। ल भन्नुहोस् यसको राइट एन्सर। यदुवंशी भन्नुभएको छ, very good, option number B है, मिलाउनु भएको छ यदुवंशी। के रहेछ? यदुवंशी। थोरै ट्रिक पनि लगाउनु पर्छ क्या है। हेर्नुहोस् त, यादव जातिको अर्को नाम के हो भन्यो भने यदुवंशी। त्यो नाम पनि तपाईँको चाहिँ यादव छ र अर्को नाम पनि एबाट आएको छ, नाम पनि ए नै छ। यसरी तपाईँले ट्रिक लगाएर बुझ्नु होला। अब त्यसै गरी तपाईँको चाहिँ क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? सतार जातिका कुल देवताका रूपमा कसलाई मानिन्छ भन्छ क्वेसनले। हेर्नुहोस्, सतार जातिका कुल देवताका रूपमा कसलाई मानिन्छ होला? अप्सन ए तपाईँको चाहिँ Dayal Singh, option B Thakur, option C Bhimsen, option D Laha. ल भन्नुहोस् यसको राइट एन्सर। यसको राइट एन्सर मिलाउने प्रयत्न गर्नुहोस् है, मिल्छ मिल्छ, ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस्। लहा भन्दै हुनुहुन्छ हो, लहा हो, लहा हो, लहा चाहिँ होइन, यो चाहिँ मिस्टेक गर्नुभयो। अप्सन बी हुन्छ ठाकुर है। सतार जातिका कुल देवताका रूपमा तपाईँको चाहिँ ठाकुरलाई है मानिन्छ, ठाकुर जातिलाई मानिन्छ, थाहा पाउनु होला अप्सन नम्बर बी है, अप्सन नम्बर बी। ल अब क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने गनगाई जातिका कुल देवताका रूपमा कसलाई मानिन्छ भन्दैछ क्वेसनले। हेर्नुहोस्, गनगाई जातिका है कुल देवताका रूपमा कसलाई मानिन्छ होला? कसलाई मानिन्छ? ठाकुर, भीमसेन, लहा, तपाईँको चाहिँ देउबागन है, देउबागन। ल भन्नुहोस्, ल भन्नुहोस्, मिलाउनुहोस् त, यो पनि मिलाउनुहोस्, अब यो पनि मिलाउनुहोस्, अब यो पनि मिलाउनुहोस्, देउबागन भन्नुभएको छ, देउबागन चाहिँ हुँदैन, यसमा पनि तपाईँको चाहिँ ठाकुर नै हुन्छ है, ठाकुर नै हुन्छ। हेर्नुहोस्, केही फरक पर्दैन, मिस्टेक हुँदैमा केही फरक पर्दैन है, मिस्टेकबाटै सिक्ने हो, मिस्टेकबाटै जान्ने हो। हेर्नुहोस् है, तपाईँको चाहिँ गणगाई जातिका कुल देवताका रूपमा तपाईँको ठाकुर जातिलाई, ठाकुरका मानिसलाई चिनिन्छ, मानिन्छ। अप्सन नम्बर ए है, अप्सन नम्बर ए। ल, क्वेसन नम्बर 11 हेर्नुहोस्। हजुरको क्वेसन नम्बर 11 ले के भन्दैछ? नेपालको सबैभन्दा धेरै बोलिने मातृभाषा कुन हो भन्छ क्वेसन। हेर्नुहोस्, निकै सजिलो क्वेसन हेर्नुहोस् है। नेपालको सबैभन्दा धेरै, नेपालमा चाहिँ सबैभन्दा धेरै बोलिने मातृभाषा कुन हुन सक्ला भन्नुहोस् त? नेपालमा सबैभन्दा धेरै बोलिने मातृभाषा मैथिली, नेवारी, नेपाली, भोजपुरी। नेपाली भन्नुभएको छ हो, नेपाली भन्नुभएको छ, गुड है, सजिलो क्वेसन पनि हो नेपाली है। नेपालको सबैभन्दा धेरै बोलिने मातृभाषा भनेको तपाईँको चाहिँ अप्सन नम्बर सी नेपाली रहेछ। हेर्नुहोस् होइन, नेपाली रहेछ, थाहा पाइराख्नु होला है, थाहा पाइराख्नु होला, जान्नुपर्छ यस्ता खालका क्वेसनहरू पनि। हेर्दा इजी छन् तर आइदियो भने धेरै विद्यार्थीहरूले मिस्टेक पनि गर्ने क्वेसन हो फेरि होइन। क्वेसन नम्बर 12 हेर्नुहोस्, मैथिली बोल्नेको जनसङ्ख्या कति प्रतिशत छ भन्छ क्वेसन। हेर्नुहोस्, हाम्रो देश नेपालमा चाहिँ मैथिली भाषा बोल्नेको जनसङ्ख्या कति प्रतिशत छ? अब अप्सनहरूमा हेर्नु होला। अप्सन ए तपाईँको चाहिँ 5.98%, अप्सन बी 11.04%, अप्सन सी 6.24%, option D 4.88%। कति हुन सक्ला? 6.24 भन्दै हुनुहुन्छ हो, 6.24 भन्नुभएको छ, 6.24 चाहिँ हुँदैन, 11.04 कति रहेछ? अब थाहा पाउनुलाई है, 11.04% है। अब थाहा पाउने, अब थाहा पाउने, मैथिली बोल्नेको जनसङ्ख्या भनेको हाम्रो देश नेपालमा 11.04% रहेछ भनेर अब थाहा पाउने है, अब थाहा पाउने। अहिलेसम्म थाहा पाउनु भएको थिएन, मिस्टेक पनि गर्नुभयो, अब चाहिँ थाहा पाउनु होला। ल, क्वेसन नम्बर 13 हेर्नुहोस्, नेवारी मातृभाषाको जनसङ्ख्या कति प्रतिशत छ भन्छ क्वेसनले। नेवारी मातृभाषाको जनसङ्ख्या कति प्रतिशत छ? अप्सन ए तपाईँको चाहिँ 3.61%, अप्सन बी 2.16%, अप्सन सी 2.96%, option D तपाईँको चाहिँ 1.73%। ल भन्नुहोस् त, 3.61 भन्नुभएको छ है, 3.61% भन्नुभएको छ। 3.61% चाहिँ हुँदैन, तपाईँको 2.16 हुन्छ है, थोरै कन्फ्युज हुनुभएको होला, 2.16 हुन्छ। हेर्नुहोस् है, अब थाहा पाउने, अब थाहा पाउने, अहिलेसम्म थाहा पाउनु भएको थिएन हैन, अहिलेसम्म कन्फ्युजमा हुनुहुन्थ्यो, के हो के हो भन्ने लागेको थियो भने अब थाहा पाउनु होला। नेवारी भाषाको हैन, नेवारी तपाईँको चाहिँ नेवारी मातृभाषाको जनसङ्ख्या हाम्रो देश नेपालमा तपाईँको चाहिँ 2.16% रहेको छ। थाहा पाउने अप्सन नम्बर बी है। ल, त्यसै गरी तपाईँको चाहिँ अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने सर्वप्रथम पहिलो पटक नेपाली भाषालाई राजभाषाको रूपमा प्रयोग गर्ने व्यक्ति को हुन् भन्छ क्वेसनले। सर्वप्रथम पहिलो पटक नेपाली भाषालाई राजभाषाको रूपमा प्रयोग गर्ने व्यक्ति को हुन् भन्छ क्वेसनले। Option A Prithvi Narayan Shah, option B Nagaraj, option C Jayraj, option D Amar Singh Thapa. ल भन्नुहोस् त, यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर के हुन सक्छ? के हुन सक्ला? के हुन सक्ला? मिलाउने कोसिस गर्नुहोस् है, मिलाउने कोसिस गर्नुहोस्, केही फरक पर्दैन, मिस्टेक भए पनि केही फरक पर्दैन है, मिस्टेक भए पनि केही फरक पर्दैन। के हुन्छ होला यसको राइट एन्सर? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी नागराज है, नागराज रहेका छन्। थाहा पाउनु होला, सर्वप्रथम नेपाली भाषालाई राजभाषाको रूपमा प्रयोग गर्ने व्यक्ति तपाईँको चाहिँ नागराज रहेका छन्, अप्सन बी है, अप्सन बी। अब अन्तिम क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 15 ले के भन्दैछ भन्नुहुन्छ भने तपाईँको कालीकोट जिल्ला साक्षर जिल्ला कहिले घोषणा गरिएको हो भन्छ क्वेसनले। कालीकोट जिल्ला साक्षर जिल्ला चाहिँ कहिले घोषणा गरिएको हो भन्दैछ क्वेसनले। 2082 असोज 9 गते, 2081 असोज 15 गते, 2080 तपाईँको चाहिँ साउन 10 गते, 2082 भदौ 1 गते। ल, थाहा छ भने भनिदिनुस्, थाहा छ भने भनिदिनुस् है। कालीकोट जिल्ला साक्षर जिल्ला कहिले घोषणा गरिएको हो भन्दैछ क्वेसनले। कहिले हुन सक्ला भन्नुहोस् त, कहिले हुन सक्ला? यसको राइट एन्सर भन्नुहोस्। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए तपाईँको चाहिँ विक्रम सम्वत 2082 असोज 9 गते है। कालीकोट जिल्ला साक्षर जिल्ला भनेको तपाईँको चाहिँ विक्रम सम्वत 2082 असोज 9 गते घोषणा गरिएको थियो, गरिएको हो, अप्सन ए है। ल, तपाईँको यो प्र्याक्टिस सेसनको क्लास चाहिँ यति नै रह्यो। तपाईँहरूलाई मैले आज यति नै प्र्याक्टिस गराएँ र भोलिको क्लासमा पनि तपाईँलाई यसरी नै प्र्याक्टिस गराउन म तपाईँहरूमा उपस्थित होला। र यदि तपाईँ चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ 2082 मा लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ सेक्टर र अन्य सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ र तपाईँको सिलेबसमा सामान्य ज्ञान खण्ड रहेको छ, तपाईँले सामान्य ज्ञान अध्ययन गर्नुपर्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर मजाले जोडिनु होला भन्दै आजको यो क्लासबाट चाहिँ म बाहिर चाहे। हवस् त, धन्यवाद।